आजको विशेष गरेर यो पिकनिक कार्यक्रममा चाहिँ हाम्रो क्यामेराम्यान तथा प्राविधिकमा चाहिँ हाम्रो केशव पुनमगर हुनुहुन्छ। उहाँ एकदम पुरै सुरुदेखि नै क्यामेरामा चाहिँ एकदमै लागिराख्नु भएको छ। उहाँले एकदम राम्रो फोटो भिडियोहरू पनि खिच्नुहुन्छ र उहाँले चाहिँ यो सिरिसा भ्लग भन्ने चाहिँ हाम्रो यो युट्युब च्यानल छ, 1000 सब्सक्राइब कटाइसकेर चाहिँ उहाँ प्रगतिको पाइलामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई एकदमै आगामी दिनको धेरै धेरै शुभकामना, अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु र आजको लागि स्पेसल स्पेसल फोटो भिडियोहरू चाहिँ खिच्नको लागि चाहिँ पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो गोविन्द सरले पनि चाहिँ सिट आसन ग्रहण गरेर चाहिँ पैसा पनि बुझाएर चाहिँ गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको हाम्रो विशेष गरेर यो खाना पिकनिक भनेकै अलिक खाना आउने, रमाइलो गर्ने, नाच्ने हो। हाम्रो विशेष गरेर आकर्षकको केन्द्र हाम्रो रामु जीसी हुनुहुन्छ, उहाँ कुकम्यान एकदमै स्पेसल तरिकाले चाहिँ सुरुदेखि नै एकदमै उहाँको अहम भूमिका छ यसमा। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ हृदयदेखि नै एकदम। त्यसै गरेर हाम्रो पुष्पलाल सर र रामु घिमिरे दाजुको चाहिँ पैसा फिर्ता भइसकेको जानकारी आएको छ, फेरि माग्न चाहिँ अगाडि नआउनु होला भन्न चाहन्छु। त्यसै गरी रेशम भण्डारीज्यू कता हुनुहुन्छ? उहाँले हातमा पैसा समाएर रेडी हुनुभएको, गइहाल्नुहोस् पैसा ल्याउन। अब सँगसँगै हाम्रो यो मुख्य आकर्षकका केन्द्र हाम्रो मुनाराम पुनमगरज्यू चाहिँ कहाँ हुनुहुन्छ? अहिलेसम्म उहाँ देखिनु भएको छैन, उहाँ हराउनु भएको छ। हाम्रो लाङ्गारी एक्सप्रेसका मुनाराम पुनमगरज्यू कहाँ हुनुहुन्छ? उहाँ हराउनु भएको छ। उहाँलाई पत्ता लगाउनको लागि चाहिँ जसले उहाँलाई खोजेर ल्याउनुहुन्छ उहाँलाई एक प्लेट मासु चाहिँ पुरस्कार उपहार स्वरूप दिने कुरा चाहिँ हाम्रो लोप्लुङ माध्यमिक विद्यालयका आदरणीय हेड सर श्री बसन्त प्रसाद भण्डारीज्यूबाट चाहिँ आएको छ। यो राम्रो तरिका हो पनि जस्तो लाग्यो, यहाँ खोज्नलाई अलिक सजिलो हुनेछ। हाम्रो स्थानीय कलाकार हुनुहुन्छ भाइ, उहाँलाई चाहिँ एकदम मिठो गीत पनि गाउनुहुन्छ अनि उहाँ क्यामेराम्यानमा पनि हुनुहुन्छ उहाँ।
एउटा गीत गाउनु,
त्यो भए हुनाले मैले चाहिँ ढिलो नगरेर हाम्रो भाइलाई हामी चाहिँ गीत सुन्न गइरहेका छौँ।
एउटा शब्द, मिठो शब्द
हाम्रो भाइलाई चाहिँ मैले गीत गाउनलाई अनुरोध गरेँ, वरिष्ठ गायक। ल एकदमै म क्यामेरा यसरी देखाइदिन्छु कि ल।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसु काँधीका मूल बाटो हेरेर जाँदैन दुःख आँसु काँधीका बरबरी झारेर। सम्म पर्खी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो कस्तो माया हो, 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 मिलन कहिले नहुने भो कस्तो माया हो सम्झना बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। राखेर छु मायाको चिनो मै मरे नि यही बोली सम्झिनु रेलको ढोका बन। नसम्झे मायालाई सम्झे हुन्छ मन। मायाको चिनो मै मरे नि यही बोली सम्झिनु रेलको ढोका बन। नसम्झे मायाले सम्झे हुन्छ मन। नसम्झे मायाले सम्झे हुन्छ मन।
के लाग्नु भयो यार, के लाग्नु भयो यार? ओके, सर्भ गर भने। चटकुला किम्ला छ यार यहाँ, फर्का भाइ किम्ला छ यार। तेल कम, एक कम।
सँगै बाँच्ने बाँच्ने र मलाई यो
हाम्रो यो नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 का बडो बुद्धिजीवी, भद्र भला आदमी, अलिकति क्षमता दक्षता सबै भएका मान्छे देखे। म के भन्छु भने यही टिमले यो बाबुलाई अलिकति माथि लगाउँ है, साँच्चै बरु हजार हजार हामीले सहयोग गर्नुपर्छ नि। यो पिकनिकमा हजार हजार जोडाउँ, यसलाई अलिकति माथि पुऱ्याउँ। यति क्षमता, यति स्वर भएको मान्छे सबैलाई हुँदैन, यो भगवान्ले दिएको एउटा कला हो। यो बाबुलाई हामी सबै मिलेर अलिकति आजको पिकनिकबाट अरू अलिकति खायौँ भनेर थपेर भयो भने यो बाबुलाई के माथि लग्नुपर्छ। मेरो असाध्यै मन, म बोल्नै नसक्ने गरी म उसको बाबुको त्यो कला असाध्यै मन पर्यो। हाम्रो फप्ली जस्तो ठाउँमा यति मिठो स्वर, यति मिठो कला भएको मान्छेलाई हामीले अगाडि बढ्ने, जुनसुकै मान्छेलाई अगाडि बढ्नको लागि ब्याक सपोर्ट चाहिन्छ, एक्लै कोही पनि माथि जाँदैन। त्यो भएको हुनाले यो पिकनिकले हाम्रो भाइलाई भोलिको दिनमा यही पिकनिक फेरि आयोजना गर्ने यो बाबु बनोस्, मेरो शुभकामना। धन्यवाद।
सानो सानो गाउँ छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो
मोबाइलै चेन्ज गर्न सक्दा थिएँ मैले। अनि मैले आइफोन अहिले 13 14 15 16 किन्ने भने किनिनँ मैले।
अनि 15 प्रो म्याक्सको प्लानिङ लास्ट गरिसकेको लास्टमा ब्याट्री चेन्ज गरेर अनि राम्रै चल्छ भन्ने सुनेपछि गरेँ मैले बल्ल।
चल्दो रहेछ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट झोला दुई चार वर्ष अब भेट नहोला कपाल भित्र लुकेको जुन जस्ती, खसी लाउनै नपर्ने सुन जस्ती। बादलभित्र लुकेको जुन जस्ती, खसी लाउनै नपर्ने सुन जस्ती। नमस्ते ढोक दिया, ओइ नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
खासै लाउन खोजेनौ फोटो मेरो, के मन पर्छ आँखा के ओठ मेरो। खासै लाउन खोजेनौ फोटो मेरो, के मन पर्छ आँखा के ओठ मेरो। नमस्ते ढोक दिया, ए नमस्ते ढोक दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
तिम्रो रूपको के गाउनु गुणगानै, अप्सरा झैँ राम्री छेउ धन्दानो। ओ तिम्रो रूपको के गाउनु गुणगानै, अप्सरा झैँ राम्री छेउ धन्दानै। नमस्ते ढोक दिया, ओइ नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले।
मिठो भुट्टा लिएर आउनुभएको छ हाम्रो, पकाउनु भएको छ हाम्रो कुकम्यान हाम्रो रामु जीसी दाजुले, उहाँले एकदमै धेरै धेरै धन्यवाद एकदम मिठो खानाको लागि।
ठेटु यता रोल्पाली साइलो।
यो अरू छ कि नै? छ यो।
पुष्प दाइ मिठो छ है?
कस्तो भने
घाँटी।
राम अङ्कल ढुङ्ग्रा आउँदैन जानै पर्छ। दुई चारजनालाई।
पुष्प सर के हो पारा? ल म बिचमा छु है, मेरो आएको छैन, मैले खाँदैन होला। मेरो म भिडियो खिचेर पेट अगाएको छु। ल दोस्रो चरणको खाजा सुरु भएको छ है हाम्रो। सुल्फा सुल्फा ल ढुङ्गो हो।
यसलाई फरक त मैले पुग्न झ्याउन्छ।
यो के हो यो पुष्प दाइ के हो यो पारा? ल होइन जस्तो लाग्यो, एक्लै एक्लै उठाएको छ है।
यो दुई तिनजनाको भाग हो है। हो यो सबैले खाने हो यो।
मेरो यहाँ छ है लास्टमा।
ल यतातिर चलिहरूले।
तर्फबाट चाहिँ हाम्रो सबैलाई चाहिँ एकदमै हृदयदेखि चाहिँ यो धन्यवाद र हाम्रो पिकनिक सफल भएको छ। विशेष गरेर आज हाम्रो भरत सर त झन् दाङ उहाँ आज नआउनु जस्तो थियो। ल भरत सर तपाईँ त कहाँ हुन्छ, बरु काम आजै भ्याउनुहोस् भन्छ, उहाँ आज ठ्याक्कै हामी पनि आइपुग्नु, उहाँ पनि आइपुग्नु भयो, झन् एकदमै राम्रो भयो। किनभने उहाँ एकदमै बढी चासो गर्नुहुन्छ यस्तो विषयमा, एकदम समाज सेवामा र सँगसँगै यो यस्तो कामहरूमा चाहिँ अगाडि सर्नुहुन्छ र उहाँलाई चाहिँ छुटाउनै हुन्थेन। र अरू हाम्रो विशेष गरेर हाम्रो लुकुङबाट हेड सरहरू आउनु भएको छ, हाम्रो शोभाराम दाजु हाम्रो विद्यालय व्यवस्थापन समिति अम्बिका मावि विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू हुनुहुन्छ उहाँ। त्यसै गरेर चाहिँ हाम्रो रामु घिमिरे हुनुहुन्छ, रामु जीसी दाईहरू। त्यसै गरेर हाम्रो यतातिर हेर्दाखेरि हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू सबै एकदमै हाम्रो विशेष गरेर यता छेउमै हुनुहुन्छ हाम्रो पाहुना हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। त्यसै गरेर हाम्रो यता धर्मावती माविको हेड सर हाम्रो पुष्पलालजी पनि एकदमै फोन गर्दा बित्तिकै चाहिँ तुरुन्तै ओके भनेर चाहिँ एकदमै सहमति भएर चाहिँ उहाँ आउनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, चिसोमा जाडो नपरेर। त्यसै हाम्रो लाङ्गाली हाम्रो जुन मुडाराम पुन मगरजी हुनुहुन्छ, उहाँ खपाङबाट चाहिँ उहाँ बस उता छोडेर हिजो बेलुका नै यता आएर चाहिँ एकदमै सहभागी भएर चाहिँ यहाँ कार्यक्रममा एकदमै सहभागी भएर कार्यक्रमको शोभा बढाउनु भएको छ। त्यसै गरेर हाम्रो धनलाल भण्डारी हुनुहुन्छ, हाम्रो मावि व्यवस्थापन गर्नेदेखि लिएर चाहिँ सामानहरू यता
यो कुनै मिसावट छैन।
ओ प्रिन्सिपल सरको भाग।
एकदमै धन्यवाद।
ओ my God.
हाम्रो केशव सर हुनुहुन्छ, केशव विक लुकुङबाट चाहिँ आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ।
Premji
हजुर हजुर,
अनि
के हो, ठिक छ नि?
ठिक छ ठिक छ।
सँगसँगै हाम्रो केशव पुन मगरजी हुनुहुन्छ, हाम्रो खोकनपल्ली आधारभूत सेवा केन्द्रको स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ एकदमै उहाँ एकदम प्राविधिक क्यामेराम्यान, एकदमै राम्रो भिडियो क्यामेरा उहाँले चाहिँ भिडियोमा चाहिँ बनाउनुहुन्छ र उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
खास मिलेन जता आएको छ उसको मान्छेको नाम भनेर त्यो बेला भन्न पर्ने हो क्या यार, होइन?
अनि अझै राम्रो राम्रो चाहिँ भिडियो बनाउनु हुनेछ भन्ने चाहिँ अपेक्षा छ।
होइन
फेरि अलि नराम्रै बनायो भने त फेरि नराम्रो भिडियो पनि आउन सक्छ यहाँ, त्यही भएर चाहिँ अब मिठै बोलिरहेको एकदमै उहाँको काम पनि एकदमै राम्रो छ, एकदमै एक्टिभ हुनुहुन्छ उहाँ स्वास्थ्य क्षेत्रमा पनि।
त सब
त्यो भए हुनाले अब विशेष गरेर चाहिँ हाम्रो भरत भण्डारीजीलाई चाहिँ यसो दुई चार शब्द त पक्कै पनि मनमा केही भन्न पाए हुन्थ्यो जस्तो पनि लागिरहेको छ।
रोटी
त्यो हुनाले उहाँलाई पनि हस्तान्तरण गर्न चाहन्छु। सँगै हाम्रो विदेश बस्ने, इन्डिया बस्ने हाम्रो भाइहरू, हाम्रो भान्जा भान्जी भान्जी त हुनुहुन्न यहाँ होइन, हाम्रो सबैलाई चाहिँ एकदमै यसमा चाहिँ सामेल हुनुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै दाजुभाइ सबैलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा हामी रमाइलो गरेर चाहिँ हामी फर्किनेछौँ भन्ने मेरो भनाइ चाहिँ थोरै राख्दै हाम्रो यो माइक्रोफोन चाहिँ मैले हाम्रो भरत भण्डारीज्यूलाई चाहिँ दिन चाहन्छु। हस्, धन्यवाद।
यो पनि भइगयो छ, रेडी।
सबजनालाई नमस्ते है, अघि नमस्ते भयो, सामूहिकमा फेरि नमस्ते। विगत सर्वप्रथम त आयोजक टिमप्रति म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु।
माइक यता फर्काउँ,
मैले यो लेखमा आएर अहिलेसम्म यसरी अरूले आयोजना गराए पिकनिक मैले हामी आफै समावेश गरेर खान पाइएको थिएन।
यता फर्काउँ।
जस्तो विगत 2073 सालदेखि यता प्रत्येक वर्ष मैले पिकनिक आयोजना गर्थेँ, सबै साथीहरूलाई निमन्त्रणा पनि गर्थेँ, कति आउनुभयो कति छुट्नुभयो होइन, सबै अहिले मैले हेरेँ धेरै आनन्द लाग्छ। त्यो भने एउटा साथीभाइ दाजुभाइ सबैको एउटा सामिप्यता गाँस्ने कुरा हो, यसले केही न केही म्यासेज दिन्छ होइन।
ओइ
तर मलाई के लाग्छ भने जुन आयोजना गर्नुभयो उहाँहरूप्रति धेरै धन्यवाद। र हामीले आयोजना गर्नुमा अरूमा केही भूमिका गर्न सकेनौँ, टाढा भएको कारणले काम गर्न सकिएन, त्यसमा हामी विशेष क्षमा चाहन्छौँ। अर्को कुरा के रह्यो भने जस्तो प्रकाशजीले भन्नुभयो, हिजो फोन गर्नुभयो, त्यसै अरू साथीहरूले पनि धेरैले फोन गर्नुभयो, आउनुपर्छ भन्नुहुन्थ्यो। धेरै आफ्नो महत्त्वाकांक्षी कुरा गर्नुभन्दा नि हामी प्रत्येक वर्ष यो लेखले हाम्रो टोल समुदाय फप्लीवासीहरूलाई साथीभाइ अग्रपङ्क्तिहरूलाई खोजिराखेको छ।
ओइ भाइ, गीत कम गर।
प्रत्येक वर्ष हामीले यस्तो पिकनिक आयोजना भद्र भला आदमी सहित राम्रा मान्छे सबै सहित चाहिँ प्रत्येक वर्ष आयोजना गर्न पाइयोस्, म यो एउटा शुभकामना दिन चाहन्छु। र अर्को कुरा के हो भने जस्तो पिकनिक भनेको कुराहरू अब सबै कुराहरू त नभनौँ होइन, केही कुराहरू आउट अफ ट्र्याक पनि थोरै हुनसक्छ कसैलाई, तर त्यसलाई एकदम चापेर जस्तो आयोजक गर्ने टोलीलाई गाह्रो हुन्छ, सामग्रीको कुराहरू हुन्छ, अरू कुरा हुन्छ, आर्थिक जिम्मेवारी कुराहरू हुन्छ होइन। 700 सुनौ न, समथिङ 750 अथवा 800 बराबरको हिसाब आहा, तर हामी होटल रेस्टुरेन्टमा छिर्यौँ भने यति आनन्द ल्याउनु त हामी 5000 खर्च गर्न पनि सक्दैनौँ होला सायद है, मलाई लाग्छ। र तपाईँलाई कस्तो लाग्छ? मलाई त्यो लाग्छ है, किनभने प्रत्येक वर्ष जुन यो जिम्मा ल्याउने मान्छे कति कहाँबाट खुकुरी उठाउनु भयो, कहाँबाट बाल्टी उठाउनु भयो, कहाँबाट भाँडा उठाउनु भयो, साँझ जाँदा त्यही हो होइन, एकदम गाह्रो चिज हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने अब जुन आयोजक टिमप्रति हार्दिक धन्यवाद, जो जन निमन्त्रणमा आउनुभयो उहाँले पनि सानो के अरे आफ्नो इमान्दारीपूर्वक सबै फर्काउनु हुनेछ। गाडी घोडा बाइक जिप जेमा आउनुभयो आनन्दले मिलेर जाने, पूर्णगाउँमा एकपटक जमघट हुने, खोरापुकमा एकपटक जमघट हुने, टोल चोक चोकमा बिदाई हुँदै एकदम जानुपर्छ। कुन कता गयो, कुन कहाँ गयो, कुन कहाँ हरायो, त्यो सिस्टम हुन्न हाम्रो पिकनिकमा होइन, त्यो एउटा सिस्टम पनि छ, त्यसरी गरौँला भन्दै मसँग त त्यस्तो केही छैन। प्रकाश सरले फेरि बोल्नुहोस् भन्नुभयो, त्यही भएर अब माघको तेस्रो हप्तातिर चाहिँ फेरि एउटा सानो है, फेरि खर्च बढाओ भन्नु होला, फेरि एउटा पिकनिक आयोजना गर्ने कार्यक्रम छ। त्यो पिकनिक चाहिँ भुइँ माथि लेखमै हुन्छ, अलिक दुःखदायी हुन्छ, तर त्यो पिकनिक चाहिँ कुखुरे गौँडामा हुन्छ। त्यहाँ मैले सबैलाई खबर गर्छु, सम्भव भयो भने जुट्नु होला भन्दै मेरो दुई चार शब्द जे थियो होइन, म विगतको अनुभव त्यही भेट मार्दै बिदा हुन्छु। धन्यवाद आयोजक टिमप्रति, जति उहाँहरूले गर्नुभयो यति चाहिँ अति राम्रो भइरह। भाइहरू अरू हुनुहुन्छ, अब साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अङ्कल काका भतिजा साना सबै हुनुहुन्छ, सब उहाँहरूलाई विशेष धन्यवाद दिँदै अहिले मेरो दुईवटा शब्द यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद, नमस्ते।